नमस्ते, welcome back to my YouTube channel। सबैजनालाई स्वागत छ फेरि पनि मेरो छोटो मिठो भ्लगमा। सबैजनाले देख्न सक्नुहुनेछ म चाहिँ आज कहाँ छु भनेर। अनि सो गाइस, म चाहिँ आज वडामा छु हैन, बल खेल्न लागेको छु। अनि त्यस पछाडि अहिले चाहिँ टाइम भएको छैन, लगभग 3:30 भइरहेछ। अनि म चाहिँ तपाईँलाई आज चाहिँ हैन हाम्रो गाउँ देखाउँदैछु हैन, हाम्रो बेसीहरू। गाउँ त राम्रोसँग देखिँदैन, त्यही पनि देखाउँछु। त्यही हो ल, अब राम्रोसँग हेर्नु ल। अनि ग्राउन्डहरू देखाउँछु हैन, वरिपरिको भ्यू हैन, खतरा देखाउँछु क्या। ल यो यतापट्टिको चाहिँ मानडाँडा भयो हैन, त्यो मानडाँडा भयो। चट्टै पारिपट्टिको चैनपुर, अनि चट्टसँगले हैन सट्ट देखियो है त। ल अब राम्रो आउने ठाउँमा जानु पर्ला भन्ने सोचेको थिएँ, अब माथि जानुपर्छ, यो डाँडा कटेर जानुपर्छ हैन, यो डाँडा कटेर गइन्छ अब म। त्यही हो हैन, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज चाहिँ मेरो गाउँ देखाउनेवाला छु। अनि त्यही हो, साह्रो पानी परेर साह्रो चिप्लो भइरहेछ क्या। बाटो पो छ कि छैन हौ, त्यो पो बिजोग भयो त मलाई, अरू त केही पनि छैन हैन। आज चाहिँ मैले भिडियो सिडियो केही नै वाचिङ गरिनँ, के अरे बनाइनँ क्या, अब सुट गरिनँ, किनकि अब त्यो बनाउनु नबनाउनुको केही फाइदै रहेन रहेछ क्या। अनि त्यही भएर बनाइनँ मैले चाहिँ। त्यही होला, अब म चाहिँ अहिले चाहिँ माथि डाँडातिर छु हैन। कताबाट छिर्ने होला क्या, यहाँ जापानिज कट्टुसहरू पनि रोपेको रहेछ, मान्छेले देख्यो भने त गाली गर्ला, त्यही पनि केही नै छैन। म चाहिँ लाग्दैछु आफ्नै तालमा है। यस्तो फाइनली म चाहिँ आइपुगिसकेँ। अनि यो माथिको डाँडा चाहिँ, यो देख्नुभएको डाँडा चाहिँ हाम्रो निमानगढी हो। अनि माथितिर टावर छ, एनसेलको टावर हैन। सिन पनि बब्बाल देखिँदो रहेछ यहाँबाट। अनि सो वारिपारि। अनि सो अन्तिममा चाहिँ म मेरो गाउँ देखाउँछु। यही हो क्या हाम्रो गाउँ चाहिँ। यो तलको स्कुल, यो चाहिँ हाम्रो स्कुल भयो हैन। अनि त्यसपछि ऊ तल यी घरहरू सबै छ है। त्यो चाहिँ हाम्रो पहिलाको बल खेल्ने ठाउँ हो। यो अहिले देख्दै गरेको चाहिँ पहिला हाम्रो बल खेल्ने ठाउँ हो हैन। अनि त्यसपछि मेरो घर चाहिँ यतापट्टि छ क्या, यतापट्टि माथि छ, यहाँ माथि छ क्या, माथि छ है। तर नदेखिँदै रहेछ क्या, वारिपारि सबै कुहिरो लागिरहेछ नि त, पानी परिरहेछ। यो त अब के भन्छ भालुखोप के के भन्छ नि यता उँभो उँभो, त्यस्तोहरू छ। अनि त्यो चट्टसँगले है, यो पारिपट्टिको डाँडा चाहिँ शिखरपुर डाँडा हो हैन। अब क्यामेरा राम्रो छैन, तपाईँहरूलाई थाहा छँदैछ। अनि म चाहिँ यस्तो भ्यूमा बसिरहेको छु गाइस। Let's go guys, आजको कन्टेन्ट चाहिँ यही रहनेछ, किनकि वारिपारि हैन जति पनि जना हुनुहुन्छ हैन, यो पाँच कपन, अब यो चैनपुर भयो, यो 5 कपन 7 हैन। अनि जति पनि जना अब मैले देखाएको सिनहरू चाहिँ 5 कपन 7 अनि चैनपुरको हो हैन। जति पनि जनाले हेर्नुहुन्छ हैन, जति पनि जना हुनुहुन्छ, जति पनि जनाको फोनमा मेरो भ्लग आउँछ, जति पनि जनाको फोनमा मेरो भिडियोहरू आउँछ हैन, उहाँहरूले लाइक कमेन्ट सेयर हैन सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि अब भर्खर भर्खर थालिएको हो। अनि त्यही अब अलिक बनाउन पनि जान्दिनँ नि त म। अनि सो गाइस, तपाईँहरूलाई एउटा कुरो देखाउँछु है त म ल। यहाँ पारिपट्टि छ क्या एउटा डाँडा छ क्या हैन, यो पनि त्यो डाँडा पनि यस्तो सेम छ, छन चाहिँ सेम छ तर अलिकति युनिक टाइपको छ क्या। यो चाहिँ अलिक भनौँ न धार्मिक त्यस्तो त्यो टाइपको छ क्या। एकदमै ठुलो भिड छ है हैन, एकदमै। त्यहाँ चाहिँ अब हरेक कुराहरू पाइन्छ भन्ने सुनिरहेको छौँ हैन। त्यही हो, म चाहिँ जानु पाएको छैन, कुनै दिन जान्छु। अनि त्यही हो, सो अब म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होइन, किनकि अब म चाहिँ एकछिनको लागि मात्रै आएको थिएँ नि त। अनि सो धेरै दिनपछि यहाँ आउनु मन लागिरहेको थियो, त्यो पनि सपना पनि पुरा भयो होइन। मेरो गाउँ कस्तो रहेछ भनेर हेर्नु पनि मन लागिरहेको थियो। अनि यस्तै छ, अब के गर्नु त होइन। आज चाहिँ फेरि बल पनि खेल्दैन अरे क्या, अब किनकि पानी पऱ्यो नि त, पानी पऱ्यो अनि यत्तिकै अब यतैतिर लागिदिइरहेको छु म चाहिँ। त्यही होला, आजलाई यति नै भन्न चाहन्छु होइन। जति पनि जनाले हेर्नुभयो उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। Thank you for the watching होइन। म नेक्स्ट भ्लगमा आइ नै हाल्छु, त्यही होला।